नेपालले हिउँदयामका लागि भारतबाट 600 मेगावाट बिजुली आयात गर्ने भएको छ। भारतले आगामी जुनसम्म बिजुली आयात गर्न नेपाललाई अनुमति दिएको हो। करिब 15 दिन अघि बिजुली आयात गर्न भारतले अनुमति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो समय भारतले 2024 जुनसम्म मात्रै बिजुली आयात गर्ने अनुमति दिएको थियो। यसपटक पनि प्राधिकरणले करिब 4 महिना अघि नै अनुमति नवीकरण गर्न भारतलाई पत्राचार गरेको थियो, तर अनुमति नवीकरण गरिदिएको थिएन। हिउँद सुरु भएपछि खोला तथा नदीमा पानीको बहाव घटेर जलविद्युत उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिँदै आएको छ। बर्खायाममा भारत र बङ्गलादेशलाई बिजुली बेच्ने नेपालले हिउँदमा भने भारतमै भर पर्नुपर्ने अवस्था छ। जलाशययुक्त आयोजना नभएकाले हिउँदमा अझै केही वर्ष भारतकै भर पर्नुपर्ने प्राधिकरणले जनाएको छ। हरेक वर्ष अपुग बिजुली भारतबाट आयात गर्न भारत र नेपालबीच छुट्टा छुट्टै सम्झौता भएको छ। करिब 15 दिन अघि नै भारतबाट बिजुली आयात गर्न अनुमति नवीकरण गरिदिएको छ। प्राधिकरणका अनुसार भारतले 400 केबी ढल्केबर मुजफ्फरपुरबाट 600 र 33 केबी टनकपुर प्रसारण लाइनबाट 54 मेगावाट गरी कुल 654 मेगावाट बिजुली आयात गर्ने अनुमति दिएको छ। प्राधिकरणले 132 केबी प्रसारण लाइनबाट समेत बिजुली आयात गर्न अनुमति मागे पनि दिइन सकेको बताइएको छ। हरेक वर्ष भारतले एक वर्षभरका लागि अनुमति नवीकरण गर्ने भए पनि पछिल्लो पटक भारतले म्याद सकिनुभन्दा 3 दिन अघि 2080 चैत 15मा 3 महिनाका लागि मात्रै नवीकरण गरिदिएको थियो। यस पटक भने आगामी जुनसम्म अनुमति नवीकरण गरिदिएको प्राधिकरणले जनाएको छ। सन् 2024का लागि मार्च 11मा बसेको पिइसी बैठकले प्रसारण लाइनको संरचना अनुसार आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर तोकिसकेको छ। 132 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 7.98 भारु 12 रुपैयाँ 77 पैसा तोकेको प्राधिकरणले बताएको छ। बैठकले 33 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य पनि प्रति युनिट दर 8.65 भारु 13 रुपैयाँ 84 पैसा तोकेको छ। नेपालले चाहेका बेला बिजुली लिने गरी नयाँ दर तोकिएको र यो भारततर्फ निर्यात गर्दा पनि लागू हुने प्राधिकरणले जनाएको छ। गत असोजमा आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी परियोजनामा ठूलो क्षति पुगेको छ। दिनभर पानी जम्मा गरेर माग उच्च भएका बेला बिहान र साँझमा बिजुली उत्पादन गर्न सकिन्थ्यो, तर अहिले बाढीले क्षति पुर्याएपछि बिजुली उत्पादन ठप्प छ। यद्यपि आगामी पुस 10सम्म आंशिक रूपमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको प्राधिकरणले जनाएको छ।